भक्तवत्सल भगवानको छोरामा छोरीमा घरमा धनमा सम्पत्तिमा पदमा प्रतिष्ठामा तपाईँको आसक्ति रहिरह्यो भने तपाईँको तीका बाख्रा पाठा गाई बस्तु कुकुर बिराला घरमै भएर जन्मिनुपर्छ। ती बुढा मरेर घरको कुकुर भएर जन्मिन्छ। नारदजीले भन्नु बुढा मरे बोल्यो, यसो ध्यान दिँदा कुकुरमा घरमा पालेको कुकुरको छाउरो भएर बाबै जन्मेछन् घरका बुढा मान्छे त। नारदजीले यसो सोच्नुभयो, हे भगवान् यी त कुकुर भएर जन्मेछन्। नारदजी पशु वाक्य नि बुझ्नु हुँदो रहेछ। नारदजीले भन्नु तिमी को हो, तिमी चिन्दा? बोल्यो अँ तिमी यो घरका हजुरबा हो, तिमीले घरको आसक्तिले होइन आज कुकुर भएर जन्मियो। नारदजीले भन्नु अहिले केही बिग्रेको छैन, म तिमीलाई सपार्न आएको, म तिमीलाई मन्त्र दिन्छु, कृष्ण मन्त्र जप, तिम्रो कल्याण हुन्छ, तर भुक्नु चाहिँ कसैलाई पाइँदैन, टोक्नु कसैलाई हुँदैन। नारदजीले ए कुकुरले भन्यो महाराज कुरो त ठिकै हो, भुक्नु हुँदैन। बोल्यो अँ छोरा बुहारी रातभरि फुवा फुवा सुत्छन्, चामलका बोरा बाहिर हुन्छन्, चोरले आएर बोराका बोरै उठाएर लग्यो भने मेरा छोरा बुहारी के खान्छन्, बाहिर बसेर भुकिदिएँ भनेदेखि त कम सुरक्षा त हुन्छ। नारदजीले भन्नु धिक्कार होस्, हेर्नुहोस् त यो आसक्ति, कुकुर भएर पनि आसक्ति छुटेको छैन, आसक्ति त डह्रो हुन्छ संसारमा। भोलि भक्त आउँछ कि आउँदैन? हो, त्यस कारणले गरिकन आफ्ना हजुरबाबा खसिरी भएर आएका छन् भने के खाइन्छ, गडबड हुन्छ, त्यस कारणले नखानु होला। प्यार से बोलो जय श्री कृष्ण। कुकुर बनेर आउन सक्छन् भने घरमा खसी बोका भएर किन आउँदैन? त्यस कारणले गर्दा दुई चिज जीवनमा केही नगर्नु अरे। तपाईँ तीर्थयात्रा गर्न सक्नुहुने नगर्नुहोस्, शिवजीलाई एक लोटा जल चढाउनु सक्नुहुने नचढाउनुहोस्, लेकिन जीवनमा दुई चिज नगर्नुहोस्। के के? कसैलाई रुवाएर नखानुहोस्, कसैलाई मारेर नखानुहोस्, कसैको आँसु नखानुहोस् रुवाएर के, कसैलाई मारेर नखानुहोस्, दुई चिज कहिल्यै नगर्नुहोस्। जो कुकुर बनेर आउन सक्छ भने आफ्नो हजुरबा खसी भएर आएर बाख्रा पाठा बनेर आउन सक्दैनन्, होइन? विचार गर्नुहोस् त। बोलिए भक्तवत्सल भगवानको। नारदजीले सोच्नुभयो, हे भगवान्, नारदजीले भन्नु कहिले मन्त्र लिने त? भोलि अलिक वर्ष छोरा भुकिदिन्छु, त्यस पछाडि मन्त्रै लिउँला। पछाडि आएर खोइ त्यो कुकुरबाट मार बाउलाई हामीहरूले कुटेर मार्यौँ भने मरेर कहाँ कुकुर कहाँ गएछ त? यसो नारदजीले त्यही घरमा गाईको बाछो गोरु भएर जन्मिएर छ। अनि त्यो छोरो चाहिँ मरिमरि हलो जोत्दै रहेछ, कुटी कुटी नि बाउलाई। नारदजीले भन्नुभयो अब गोरुका कानमा गएर भन्नु तँ को होस्? बोले मलाई थाहा छैन, यही त घरको हजुरबा थिइस्, मरेर कुकुर भइस्, आज गोरु भइस्, अहिले छोराको हलो जोतेर बस्छस्, के गर्नुपर्छ महाराज? मन्त्र लिई एकान्तमा बस, अब यो हलो जोत्नु त छोडिदे। गोरुले भनेछ महाराज गोरु साह्रै मुगा छन्, मेरा छोराले कहाँबाट पैसा ल्याउँछ र किन्छ भनेछ। नारदजीले भन्यो हे आसक्ति, यो आसक्ति छुट्टिएन, अब कहिले लिन्छौ त? एक दुई वर्ष हलो जोत्छु अनि पछाडि मन्त्र ल्याउँदा पछाडि गर्नु के छ, भजनै त गर्नु छ। एक दुई वर्षमा आउनुभएछ नारदजी, बुढो गोरु खोइ मरेछ भनेर भनेछ, मरेछ गोरु त। यसो नारदजीले ध्यान गरेर हेर्नुभएछ बुढो गोरु मरेर कहाँ गएछ? घरमा घरका पछाडि अजिगर सर्प भएर बसेछ, दुलो रहेछ कि ठुलो, अगालो भरको अजिगर सर्प त ठुलो हुन्छ, अजिगर अगालो भरको साप भएर घरको पछाडिपट्टि दुलामा बसिरहेको छ। नारदजीले भन्नुभयो अब यो बुढाको त्यतिकै कल्याण नहुने पऱ्यो, कल्याण गरेरै छोड्छु अब यसको। नारदजीले आफ्ना छोरा नाति पनातिलाई भनेको छन् तिमीहरूका घरका पछाडि के छ भने केही छैन महाराज, छ छ भन्नुभएछ नारदजीले। के छ महाराज? यत्रो साप छ, सबैले खन्ती के अरे भाला छुरी लिएर तयार भए, कहाँ छ अहिले कुटेर घोचेर मारिहाल्छौँ भनेर छोरा नाति तयार भए। हुनु हजुरबा देखा यही दुलामा छन् तिम्रा, यहाँ हेर्नुहोस् हजुरबा त भन्नु भएन, अब भन्यो भने मार्दैनन् भनेर नि साप यहाँ छ। अब चाहिँ भालाले रोप्न सुरु गरे, भालाले चाहिँ छोड्न सुरु गरे, भालाले एकदम देदनादन खुन्न निक्लिन सुरु गर्यो, सर्प छटपटायो। नारदजीका श्रीचरणमा गएर साष्टाङ्ग गऱ्यो, महाराज अब छोरा पनि चाहिएन, छोरी पनि चाहिएन, बुहारी पनि चाहिएन, म छोराछोरी भने धुरु धुरु नै रुने, यिनीहरू चाहिँ मलाई भालाले रोप्ने, अब म भगवान्को चिन्तन गर्छु, भगवान् संसारको म संसारमा फस्दिनँ। सन्तको बाणी त्यति लाग्दैन, जो छोरा बुहारीका बाण रूपी वचन चल्छ नि अनि मात्रै वैराग्य हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। यो संसार विषय प्राणिना सर्वे विषयासक्त मानसा, भगवान प्राणिना सर्वे विषयासक्त मानसा दारापत्य गृहासक्तम तेषां हितकरम। त्यस्ता प्राणीको उद्धार कसरी हुन्छ महाराज? त्यस्ता संसारमा फसेका मान्छेको उद्धार कसरी हुन्छ? यो हजुरका मुखारविन्दबाट सुन्न चाहन्छु। तपाईँ त लोकका प्रिय हुनुहुन्छ हे भगवान, जसका जुन कथाका सारले गरिकन, जुन भगवानका कथाका दिव्य महिमाले गरिकन जीवात्मा सिधै भगवानका धाममा जान्छ।
नारदजीको कथा, नारदजीको यस्ता वचन सुनेर अनन्त कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय मुक्तोभ्य श्रीव्य परमात्मा श्रीमन्नारायण कथाम कथितुमारैभे कथाम पुण्यम भुवन पाविनीम, संसारलाई पवित्र गर्ने भगवानको कथा सुनाउन सुरु गर्नुभयो। साक्षात् श्री नरनारायणले भन्नुभयो, जो भगवान गोपाङ्गना वदन पङ्कज षट्पदस्य रासेश्वरस्य रसिकाभरणस्य पुंस वृन्दावने विरहतो व्रजभर्तुरादे पुण्यं कथां भगवत शृणु नारदत्वं। जो अनन्त कोटि ब्रह्माण्ड नायक परमात्मा परब्रह्म वृन्दावनमा अनेक प्रकारका लीला भगवानले गरिबक्सियो। वृन्दावन बिहारी गोपाङ्गनाहरूले भगवानको मङ्गलमय स्तुति गर्दा, भगवानको दिव्य झाँकीको दर्शन गर्दा, भगवानको दिव्य भगवानसँग प्रेम गर्दा, एउटा कुरो बताउँ, भगवानमा प्रेम, भगवानमा भक्ति गोपिनीहरूले गरे। यो भक्ति भनेको के हो? भक्ति भन्ने कुरो तपाईँहरूले पनि बुझ्न सक्नुहुन्छ। भन्ने भक्ति हामीले पनि गरिराखेका छौँ। आफूभन्दा जेठा व्यक्तिसँग, आफूभन्दा ठुला व्यक्तिसँग जो भाव गरिन्छ त्यसको नाम श्रद्धा हो। आफूभन्दा साना व्यक्तिसँग जो भाव गाँसिन्छ त्यसको नाम स्नेह हो। आफू सँगसँगैका बरोबर उमेरका साथमा जो भाव गाँसिन्छ त्यसको नाम प्रेम हो। भगवानका साथमा जो भाव गाँसिन्छ त्यसको नाम भक्ति हो। प्यार से बोलो जय श्री कृष्ण। तपाईँले श्रद्धा गरेर पनि जीवनमा हेर्नुभयो होला, स्नेह गरेर पनि हेर्नुभयो होला, प्रेम गरेर पनि हेर्नुभयो होला। एकपल्ट भगवानको भक्ति गरेर हेर्नुहोस्, जीवन पावन हुन्छ, जीवन मस्त हुन्छ महाराज। अब महाराज यस्ता परमा गोपिनीहरू ती विधाता ब्रह्मालाई टोकस्ते महाराज, अहो विधाता, अरे विधाता तिमीले चक्षुको यो आँखाका परेला गिर्ने किन बनायौ? त्रुटिर्युगागते त्वाम पश्यताम। यसो आँखा झिम्किने बेला पनि भगवानको दर्शन नगर्दाखेरि उनीहरूलाई करोडौँ युग बिते जस्तो लाग्थ्यो। त्यस्ता गोपिनीहरू भगवानका ती महती भक्तिका ध्वजारूपी गोपिनीहरूका प्राण सर्वेश्वर प्राणवल्लभ भगवान श्रीहरि, भगवानका प्राणधन परमेश्वर परमात्मा, त्यस्ता परमात्मा भगवानको महिमा त नारदजी तिमीले पनि जान्न सक्दौन। त्यस्तो परमात्माको महिमा छ। र पनि केही न केही म भन्न चाहन्छु। भगवानले यसो मुस्कुराउनु भयो भने यो संसारको सृष्टि हुन्छ। भगवानले यसो आँखा चिम्लिनु हो भने संसारको लय हुन्छ। भगवान हाँस्नुभयो र यसो अब होस् है भन्नुभयो भनेदेखि ए सारा संसार दुनियाँ हुन्छ। भगवानले क्रोध गरिदिनु भयो भने संसार प्रलय हुन्छ। कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ। त्यस कारणले गरिकन हे नारदजी, तिमीलाई भगवान पुरुषोत्तमको महात्म्य बताउँछु। त्यो पुरुषोत्तमका भगवानका महात्म्यले के गर्दछ? त्यो एउटा चमक छ, एउटा दमक छ, एउटा सामर्थ्य छ। जीवनमा दारिद्र्य समाप्त हुन्छ। जो स्त्री विधवा हुन आँटेका छन् भने पनि विधवापनबाट दूर हुन्छन्, हमेसा सौभाग्यशाली हुन्छन्, यशलाई प्राप्त गर्ने हुन्छन्, सत्पुत्रलाई प्राप्त गर्ने हुन्छन्, अन्ततोगत मोक्षलाई पनि प्राप्त गर्दछन्। यहाँ पनि सम्मान, यहाँ पनि उच्ची गद्दी मरे पनि भगवत धाममा जान पाइन्छ। त्यस्ता भगवान पुरुषोत्तमको महिमा छ। नारदजीले प्रश्न गर्नु, महाराज त्यो पुरुषोत्तम भनेको कस्ता हुन्, केलाई पुरुषोत्तम भनिन्छ, त्यस पुरुषोत्तममा के के गर्नुपर्छ, दान के के गर्नुपर्दछ, स्नान कसरी गर्नुपर्दछ, कुन देवताको पूजा गर्नुपर्दछ, यो सबै हजुरले हामीहरूलाई बताइदिनु पर्यो। के के गर्नुपर्छ पुरुषोत्तममा? जो हामीहरूले सोध्न जो सोध्यौँ त्यो त हजुरले बताउनै पर्यो, लेकिन हामीहरूलाई ढङ्ग पुगेन सोध्नका लागि, ढङ्ग पनि त पुग्दैन कहिलेकाहीँ सोध्ने। ए ढङ्ग पुगेन भनेर यसले सोधेन भनेर चाहिँ हामीहरूलाई बताउनका लागि कन्जुसाइ नगर्नु होला। हामीहरूले सोध्न नजानेको चिज पनि हजुरले कृपा गरेर हामीहरूलाई कृपा गरेर त्यो बताइदिनु होला। किन गुरु महलवान त चेला पहलवान, गुरुका कृपाले नै चेलाले भगवत प्राप्ति गर्दछ। एक जग्गा कहाँ कथा हुँदै रहेछ कि कथा हुँदो रहेछ, उहाँले कथामा के भन्नुहुँदो रहेछ भने राम नाम से मुक्ति है, राम नामबाट मुक्ति हुन्छ भनेर भन्नुहुँदो रहेछ। त्यो कथा भन्ने गुरुजीका सिधा माथि एउटा सुगा बसेको रहेछ पिन्जडामा। अनि त्यो सुगाले भन्छ गुरुजी झुट बोल्ते हो, दुनियाँलाई ढाँट्या छौ भन्दो रहेछ सुगाले। यहाँ गुरुजी चाहिँ भन्नुहुन्छ राम नामद्वारा मुक्ति हुन्छ, हरिनामद्वारा मुक्ति हुन्छ, राधेश्याम जपे पनि मुक्ति हुन्छ, लक्ष्मीनारायण मुक्ति हुन्छ, राम नाम जप भन्नुहुँदो रहेछ। सुगा बोल्दो रहेछ माथिबाट, सरासर नढाँट, किन ढाँटेका दुनियाँलाई भन्दो रहेछ। त्यो चाहिँ होइन हो, यहाँ चाहिँ लेखेर हुन्छ यो सब गलत कुरो भन्छ माथिको। अनि कसरी गलत हो भनेर गुरुजीले सोधेछन्।
त तिम्रा राम नामले तिम्रा कथाले चाहिँ मुक्त हुन्थे भने संसारबाट मुक्ति हुने कुरा गर्छौ। म पिन्जरामा कति दिनदेखि बन्द छु, तिम्रो कथा सुन्या सुनै छु माथि बसेर।
ए अँ।
म पिन्जरा त यहाँ चाहिँ मुक्ति भएको छैन, बाँधिराखेको छु, भित्र बसिरहेको छु, मैले बाहिर आउन मेरो नि इच्छा थियो नि त। एउटा पिन्जरामा बन्द भएको सुगालाई तिम्रा कथाले मुक्ति गर्न सक्दैन भने संसारको मुक्ति कसरी संसारको बन्धन कसरी समाप्त गर्छ? गुरुजीले भन्नु कुरो त चोटिलै गर हो होला त हो, अब हो नि त, अब त्यत्रो सुनिया सुने चाहिँ त्यहाँबाट मुक्ति पाएको छैन।
कति सुन्छ।
त्यो गुरुजीलाई पनि त्यो कुरो आएनछ कि उनका पनि गुरु रहेछन्।
अँ।
अनि गुरुलाई गएर सोधेछन्, गुरुजी गुरुजी मैले एउटा सुगा छ, मैले कथा भन्ने व्यास मण्डपमाथि त्यो पिन्जरामा राखेको छ, त्यो कथा मैले राम नामदेखि मुक्ति हुन्छ, भगवान्को कथा सुन, भगवान्को नाम जप भन्दा किन ढाँट्छस् मान्छेलाई भनेर मेरो बिजेत गर्यो त्यसले। त्यसलाई के भन्नु? अनि के त्यसलाई सोधो भने किन त्यसो भने मेरो मुक्ति यहाँ पिन्जरा त मुक्ति भएको छैन, तिम्रो संसारबाट मुक्ति गराउँछ कथाले भन्छ। अनि त्यसलाई गएर के भनिदिनु भनेर चाहिँ गएर त्यो गुरु चाहिँले आफ्ना गुरुलाई सोधेछ। गुरुले युक्ति सिकाउनु भएको छ, सुन त्यसको मुक्ति हुन्छ, तर त्यसलाई एउटा काम गर भन्नु। गुरुजीले भन्नुभएको छ, आज सुगालाई भन्नु गएर तिमी व्यासमा मण्डपदेखि माथि छ पिन्जरामा, बोल्यो अँ त्यसको मुक्ति हुन्छ, तिमीले गएर भनिदिनु त्यसलाई आज घरका मालिकले पानी दियो भने पानी पटक्कै नपिउनु, चारो दियो भने चारो पटक्कै नखानु, सुतिरहनु भन्नु, मुक्ति हुन्छ भन्नु। हो त बोले। अनि आएछ है आज तेरो मुक्ति हुन्छ भने कसरी भने त्यसले, आज पानी दियो भने पानी पटक्कै नखानु, चारो दियो भने चारो पनि नखानु, सुतिरहनु भन्दैछन् गुरुले। ल भनेछ उसले। अनि अब घरको मालिकले पानी दियो, पानी पनि खाँदैन, सुतिराखेको छ, चारो हालिदियो, खाँदै खाँदैन। घरका मालिकले सोचेछ सुगा बिमारी भएछ भनेर ढक्कन खोल्दैछ। ढक्कन खोल्ने बित्तिकै भुरुरुरु उडेर गएछ। अनि कथा भन्ने गुरुले भनेछन्, अहिले भन्न ढाँटी, अब रामनामद्वारा मुक्ति हुन्छ कि हुँदैन नढाँटी भन् त, अब त जाँदैछस्। सुगाले भनेछ हो रामनामद्वारा मुक्ति हुन्छ, तर गुरुको नै युक्ति हुन्छ, नभए मुक्ति हुँदैन भनेछ उसले। गुरुले त्यो नबताएको भएदेखि मेरो मुक्ति हुन्थ्यो, गुरुबाट सिकाएर आयो त मेरो मुक्ति भयो आज। त्यस कारणले राम नामद्वारा मुक्ति त हुन्छ, लेकिन युक्ति गुरुको रहन्छ। प्यार से बोलो जय श्री कृष्ण। अब आएर त्यस कारणले हामीहरूले जो सोध्न जानेका छौँ त्यो पनि हजुरले भन्नुहोस्। जो संसारमा दुःखी छन्, जो पुत्रको आकाङ्क्षा गर्छन्, संसारमा आशै आशामा दुःखै दुःखमा बाँचेका छन्, त्यस्ता जो रोगी छन्, कुष्ठ छन्, कसैको अङ्ग छैन, कोही चाहिँ नेत्र देख्दैनन्, कसैको आशै आशामा बाँचेका छन्, कसैका सन्तान छैनन्, कोही सन्तान भएर धेर भइराखेका छन्, कोही सन्तान नभएर दुःखी छन्, कोही भएर दुःखी छन्। यो संसारमा दुःखै दुःख छ। पहिला आत्मादेवको छोरो थिएन भने छोरो थिएन भने रुँदा रुँदा गर्थे, पछि छोरो भयो भनेर फेरि रोए। यो संसार त भालुको कानो महाराज, जसै गर्दा पनि सुख छैन। यो संसारबाट सुखी कसरी हुन्छन् मान्छे? पुनर्नैव विधास्ता पुनर्नैव विधातेस्तु स्यो यत्कृतेन श्रुतेन च पठितेनानुशीर्णेन तद्वदस्व मम प्रभु। जुन गर्नाले, जो सुन्नाले, जुन पढ्नाले, जुनको अनुमोदन गर्नाले फेरि त्यसले दुःख पाउँदैन, कष्ट पाउँदैन, संसारको दुःख क्लेश पाउँदैन, त्यस्तो कथा मलाई सुनाउनुहोस्। यसरी भनेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे नैमिषारण्यवासी मुनिहरू हो, यसरी नारदजी महाराजले सोध्नुभयो। बोलिए भक्तवत्सल भगवानको कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण बोल कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, राधा नाम अनमोल, राधा अनमोल, राधा राधा अनमोल, राधा नाम अनमोल, राम अनमोल, राधा नाम अनमोल, कृष्ण घन श्याम तेरा नाम अनमोल, कृष्ण घन। यदुवाच शुभं वच नारदाय महाभाग तन्नो वदस्य सविस्तरा। यस्ता प्रकारले नारदजी महाराजले भगवान बद्री विशाल नारद प्रभुसँग प्रश्न गरिसकेपछि भगवान बद्री नारायणले नारदजी महाराजलाई जो शुभ सन्देश दिनुभयो त्यो हजुरले हामीहरूलाई बताउनुहोस् हे सुतजी भनेर शौनकादि गरिएका 88 ऋषिहरूले सुतजी महाराजका श्री चरणारविन्दमा प्रार्थना गर्नुभयो। सुतजी महाराज भन्नुहुन्छ, नारायणो वचो रम्यम श्रूयतां द्विजसत्तमा यदुक्तं नारदायैतत् प्रवक्ष्यामि यथाश्रुतम्। सुतजी महाराजले भन्नुहुन्छ, नारदजी महाराजको यस्ता दिव्य वाणी सुनेर हे शौनकादि गरेका ऋषिहरू हो, बद्रीनारायण भगवान परमात्माले नारदजीलाई उपदेश गर्न सुरु गर्नुभयो। नारदजी महाराजलाई श्री बद्रीनारायण भगवानले भन्नुभयो, शृणु नारद वक्ष्यामि यदुक्तं हरिणा पुरा राज्ञे युधिष्ठिरायैव कृष्णेन महात्मना। एकपल्टको कुरो साक्षात् भगवान श्री कृष्ण नारायणले युधिष्ठिरजी महाराजलाई भन्नुभयो। एकपल्ट के भने एकदा धार्मिको राजा, एकपल्ट धर्मराज युधिष्ठिर। हेर्नुहोस्, भगवानको धर्मको अवतार युधिष्ठिरको। प्यार से बोलो जय श्री कृष्ण। धर्म जीवनमा धर्मको अवतार, धर्मको रक्षा हामीहरूले गर्ने। धर्म केलाई भनिन्छ? विष्णु सहस्रनाममा लेखिया छ धर्मको परिभाषा के हो? आचार प्रथमो धर्म। विष्णु सहस्रनाम पढ्नुहुन्छ, त्यहाँ लेखिया छ है। विष्णु सहस्रनाम सबैले पढ्ने, सबैले याद गर्नु। विष्णु सहस्रनाम भगवान्का हजार नाम हुन्छन्, गोपाल सहस्रनाम, विष्णु सहस्रनाम, हजार भगवान्का नाम हुन्छन्। एउटा नामको त कता हो कता हो मैया, हजार नामको बहुत महिमा हुन्छ। विष्णु सहस्रनाममा के लेखिया छ भने पहिला आचार प्रथमो धर्म धर्मस्य प्रभुरच्युत, यो पक्ष विष्णु सहस्रनाम। धर्म कसलाई भनिन्छ? आचार विचार नै धर्म हो। यो गर्नु धर्म हो, यो नगर्नु, नगर्ने कुरो नगर्नु, गर्ने कुरो गर्नु, त्यो धर्म हो। शुद्धाशुद्धिको विचार गर्ने, वस्त्र शुद्धि, अन्न शुद्धि, भावना शुद्धि, मन्त्र शुद्धि, वाणी शुद्धि, शरीर शुद्धि, यी शुद्धिको नामै धर्म हो। आचार प्रथम हो धर्म, आचार विचारबाट जन्म भएको धर्म। त धर्मको अवतार युधिष्ठिरको हो। प्यार से बोलो जय श्री कृष्ण। यता पाण्डव पक्षमा पनि धर्मको अवतार छ, त कौरव पक्षमा पनि धर्मको अवतार छ। कौरव पक्षमा धर्म को हुन्? कौरव पक्षमा धर्मका अवतार हुन् विदुरजी। माण्डव्य ऋषिका श्रापले गरिकन धर्मराज यमराज नै विदुरजी बनेर आएका हुन्। यो हजुरहरूलाई कथा थाहा छ। धर्मका अवतार विदुर पनि धर्मकै अवतार हुन्, युधिष्ठिर पनि धर्मकै अवतार हुन्। तपाईँले धर्मको रक्षा गर्नु भने तपाईँको रक्षा धर्मले गर्छ। एकदम ध्यान दिएर कुरो यो सुन्नु नि। धर्मो रक्षति रक्षित। पाण्डवहरूको रक्षा किन भयो? पाण्डवहरू कोही मरेन, कोही मरे त? कोही मरेन। तर पाण्डव पक्षमा धर्म थियो युधिष्ठिर, कौरव पक्षमा कोही बाँचेन, तिनजना बजे सबै मरे। कौरव पक्षमा पनि धर्मको अवतार थिए विदुरजी, उहाँ चाहिँ कोही बाँचेनन्। किन? धर्मले भनेको मान्नुभयो भनेदेखि त्यस धर्मले तपाईँको रक्षा गर्छ। पाण्डव पक्षमा धर्मले जे जे भन्थे, युधिष्ठिरले जे जे भन्थे, पाँच पाण्डव त्यही मान्थे। उनले मर्न जाउँ भन्दा पनि मर्न जान्थे, जे भन्थे त्यही मान्थे। युधिष्ठिरको निर्देशनमा चल्थे। त्यस कारणले पाण्डवहरूको बाल पनि बाँका भएन। धर्मो रक्षित, धर्मलाई तपाईँले रक्षा गर्नुहुन्छ भने त्यो धर्मले तपाईँलाई रक्षा गर्छ। पाण्डवहरूले धर्मको रक्षा गरे, धर्मको वाणी स्वीकार गरे, धर्मको सेवा गरे, धर्मको अभिनन्दन गरे, धर्मले भने माने, उनीहरू कोही मरेन। कौरव पक्षमा 100 भाइ छोडा कोही बाँचेन। किन? उहाँ धर्म थिए विदुरजी। कौरव पक्षमा धर्म त थिए, लेकिन धर्मले भने कोही मान्दैन। धर्मले भने माने पो धर्मले तपाईँलाई रक्षा गर्थ्यो त। अब यो त पाण्डव पक्षमा धर्मले भने सबै मान्थे, त्यस कारण उनीहरूको रक्षा भयो। सीताजीलाई हरण गर्नका लागि रावण आयो नि, रावण आयो, तपाईँहरूलाई कथा थाहा छ, सन्यासी बनेर आयो। रेखा लक्ष्मणजीले गरेका थिए। यहाँबाट उता नजानु, कथा ठुलो छ, तपाईँलाई संक्षिप्तमा भनेको। यो बाहिर लक्ष्मण रेखा भन्छ, बाहिर नजानु, भित्र कसैले केही गर्यो भने यहीँ भित्र कुरा गर्नु, बाहिर नजानु। अब लक्ष्मणी छैन भनेपछि रावण आयो जोगीको वेश बनाएर भिक्षा माग्नका लागि आयो। कुनै गृहस्थका घरमा कोही भिक्षा माग्न आउँछ, कोही माग्न आउँछ भने त्यसलाई विमुख नपठाउनु, केही एक मुठी दुई मुठी जति सक्नुहुन्छ, गाली गरेर चाहिँ नपठाउनु। तुलसी यह संसारमी अरे सबसे मिले धाई, न जाने किस वेश में नारायण मिल जाए। कुन वेशमा भगवान आएको हुन्छ के थाहा? ती माग्न आएका होइनन् अरे के? तपाईँलाई सूचना दिएका आउन आएका अरे। हामी पनि पहिला कसैलाई नदिएर हामी यस्ता भयौँ, तिमीहरू चाहिँ दियो है, हामी जस्ता नहो भनेर तिनीहरूले सूचित गर्न आएका अरे। त्यस कारणले तँ चाहिँ मोटो घाटो छस्, यहाँ माग्न आउँछस् भनेर त्यसलाई कहिले नभन्नु।
एक मुठी जे छ त्यही दिनु, वचन नलाउनु, त्यसो भनेको छ। आज रावण चाहिँ सन्यासी वेश भनेर भिक्षा माग्न आउँदैछ। गृहस्थको धर्म के हो भने कोही माग्न आयो भने रित्तो हात नपठाउनु। सीताजीले त्यो रेखाभित्रबाट भाइ भित्रबाट दिन आँट्नु, रावणले भन्यो रेखाबाट भित्रबाट लिएको म लिन्न, अह रेखा बाहिरबाट आउनुभयो अनि मात्रै लिन्छु। सीताजीले सोच्नुभयो यसलाई विमुख पठाउनु भन्दा म मेरो गृहस्थीको धर्म के हो, कोही सन्यासीलाई विमुख नपठाउनु, माग्न आएकालाई गृहस्थ आश्रममा विमुख नपठाउनु, म धर्मको रक्षा गर्छु। मेरो केही भयो भने मैले जुन धर्मको रक्षा गरेको छु त्यो धर्मले मेरो रक्षा गर्छ। धर्मको आँटमा, धर्मको बलमा सीताजीले पैर बाहिर राख्नु, भिक्षा त दिनु, रावणले हरेर लिएर गयो। सीताजीलाई कसैले सोधे, तपाईँले धर्मको रक्षा त गर्नु, तपाईँलाई रावणले हरेर लग्यो, अब तपाईँको रक्षा कसले गर्छ भन्दा सीताजीले बहुत गम्भीर भाषामा भन्नु, जुन धर्मको मैले रक्षा गरेर सन्यासीलाई भिक्षा दिएँ, यो हुन त पापी रहेछ, त्यही धर्मले मेरो रक्षा गर्छ भनेर सीताजीले भन्नुभयो। रावणले लिएर गयो, परन्तु रावणलाई सीताजीले वो ललकार्नुभयो, वो फटकार्नुभयो त्यो धर्मका बलमा। उनीहरूले धर्मको रक्षा गरेको छ नि त, मैले धर्मको रक्षा गरेको छु, तिमीलाई मेरो छेसको जस्तो पनि सम्झिन्न। त्यो धर्मको आडमा, धर्मको रक्षाको बलमा सीताजीले फटकार्नुभयो। अन्ततोगत भगवान् राम त राम धर्मको विग्रह हुनुहुन्थ्यो, रावणलाई सत्यानाश गरेर सीताजीले लिएर जानुभयो। धर्मको रक्षा तपाईँ गर्नुहुन्छ भने त्यस धर्मले तपाईँको रक्षा गर्छ। अब धर्मको नै रक्षा गर्नु भने तपाईँको रक्षा कसरी हुन्छ? पाण्डवहरू सब सुरक्षित भए किन धर्मको रक्षा भएको थियो? कौरवहरू सब मरे, धर्मको बाणी कोही स्वीकार गर्दैन थियो। प्यार से बोलो जय श्री कृष्ण। एकपल्ट एकदा धार्मिको राजा अजात शत्रु युधिष्ठिर द्वितीय पराजितो दुष्टै धातराष्ट्रै छल प्रियै। एकपल्ट के हो भने होनहार दैव नटार, अरे वही है जो राम रचिराखा, अरे को कर तर्क बडा वैशाखा। हुने कुरो त भएरै रहन्छ। जब राजसूय यज्ञ युधिष्ठिरले गरे, राजसूय यज्ञ गरिसकेपछि मय दानवले एउटा भवन बनाइदिएको थियो, ठुलो भवन। त्यो यति राम्रो थियो, त्यो चम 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 चम्किने गर्थ्यो। सज्जन व्यक्ति जाँदा जो जस्तो थियो त्यस्तै देखिन्थ्यो। दुष्ट व्यक्ति कोही गयो भने विपरीत देखिन्थ्यो। पानी नभएका ठाउँमा पानी देखिने, पानी भएका ठाउँमा पानी नदेखिने, दिवाल भएका ठाउँमा दिवाल नदेखिने, नभएका ठाउँमा दिवाल देखिने, त्यस्तो थियो। दुष्ट गयो भने। आज दुर्योधन पाण्डवहरूको वैभवलाई हेर्न गयो, अब पानी नभएका ठाउँमा यति माथि माथि लुगा सुर्केर गयो कि सबै हाँस्न सुरु गरे, बाफ्रे पानी छैन लुगा सुर्किन्छ माथि माथि। पानी भएका ठाउँमा चाहिँ भरले मूल्य पसिहाल्यो, लडो पनि सबै अरू गलला हाँसे। पानी भएका माथि स्वाट्ट पस्छ लुगा माथि नतानिकन, पानी नभएका ठाउँमा चाहिँ यति यति माथि लुगा सुर्केर हिँड्छ। अब जहाँ दिवाल छैन नि त्यहाँ चाहिँ तर्की तर्की हिँड्छ। फेरि दिवाल भएका ठाउँमा भ्याक्क गरेर टाउको ठोकाउँछ। देवी द्रौपदी माथि बसिराखेकी थिए, अट्ट हाँस गरेर हाँसिन्। युधिष्ठिरले मना गर्नुभयो, कोही लडेका बेलामा हाँस्नुहुन्छ, उसलाई रिस उठ्दैन, तिमी किन हाँसे कि? भगवान्ले पछाडिबाट उक्केर लाउनु, हाँस हाँस, भगवान्ले उक्केर लाउनु भयो कि उहाँले पृथ्वीको भार हरण गर्नु छ। सबै हाँसे। अनि द्रौपदीले माथि हाँस्दा हाँस्दा कुरै कुरा भन्नु, अन्धाका छोरा त अन्धै हुँदा रहेछ। त्यति हो है कुरो चाहिँ ठुलो होइन नि। त्यो महाभारतमा त्यत्रा वीर मरे, त्यत्रो सङ्ग्राम भयो, त्यत्रो खुनको नदी बग्यो, त्यसको बिउ चाहिँ त्यति हो। बिउ ठुलो चाहिँदैन, त्यति नै भनिएको थियो। अन्धाका छोरा अन्धै हुँदा रहेछन्, दिवाल कहाँ पानी कहाँ त्यो थाहा पाउँदा रहेन, यति भनेको थियो। अब त महाराज त्यति बिउ चाहिँ त्यति नै हो, त्यहाँभन्दा अरू केही पनि भनेको होइन। आज चाहिँ नि धर्मराज युधिष्ठिरलाई एकदमै दुखित हुनुभयो। भगवान्ले पृथ्वीको भार हरण गराउनु थियो, दुर्योधन आयो, मेरो चाहिँ पाण्डवहरूले ठुलो विजेत गरे, अन्धाको छोरा अन्धै हुन्छ द्रौपदीले भनिन्, यसको म कसरी बदला लिनु मामाश्री भनेर शकुनीसँग सल्लाह गर। अरे भान्जे तपाईँ चिन्ता नगर, म छँदैछु नि। उसलाई चाहिँ के छ भने पासा सिद्ध थियो कि जुवाका पासा, यिनीहरूलाई चाहिँ अब जुवा खेल्न बोलाउनु पर्छ, जुवामा पाण्डवहरूलाई रुचि छ, जुवामा सबै हराउनुपर्छ अनि यिनीहरूलाई वनवास खेद्नुपर्छ। यो अब उसले चाहिँ नि यो शकुनीले चाहिँ सल्लाह दियो। यो शकुनी दिदीका घरमा बसेको थियो, आफ्नो घर छोडेर दिदीका घरमा, किन दिदीका घरमा बसेको थियो? शकुनीले जे जे भन्थे त्यो सबै मान्थे। त्यस कारणले हामीहरूका वृन्दावनमा के भन्छन् भने घर दिवाल बिगारे आरो, घर बिगारे सालो। घरमा ज्यादा साला जेठानको कुरो सुन्यो भने त्यो घर चौपट हुन्छ अरे। घरमा ज्यादा खोपा बनाउनु भने कच्चा घरमा त्यो दिवाल कच्चा हुन्छ, त्यो घर कच्चा हुन्छ।
किन त्यो शकुनी त्यहाँ बसिया थियो भने त्यो उनीहरूको चाहिँ घरै समाप्त गर्न, उनीहरूको वंशै समाप्त गर्नका लागि किन बसिया थियो भने उनका बाबुले ती उनकी दिदीलाई, दिदी जो थिइन् ती गान्धारी अन्धालाई दिएका थियो। उसको कुरो सुनिएन त्यहाँ। मेरा बाबुले त्यस्ता अन्धालाई दिने, म त्यसको वंश विनाश गरिनँ भने मेरो नाम शकुनी होइन भनेर चाप्लुसी खेलेर चाहिँ दिदीका घरमा बस्थ्यो। अब उसैको भने सबै मान्थ्यो। उसले भन्यो भान्जा, अब उसलाई वंशनाश गराउनु थियो, उसलाई मलाई पासा सिद्ध छन् भन्यो। अब के गर्ने त, पाण्डवहरूलाई बोलाउने भयो। पाण्डवहरूलाई बोलाइयो, जुवा खेले, जुवा खेले। हेर्नुहोस्, त्यस कारणले गर्दा गर्न सिक्नु रामायणबाट, मर्न सिक्नु भागवतबाट, बिग्रिन सिक्नु महाभारतबाट। प्यार से बोलो जय श्री कृष्ण। महाभारतमा त्यत्रा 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 वीर किन नाश भए, त्यत्रो सत्यानाश किन भयो? जुवा खेलेर। अरे पाण्डवहरूले त खेले जुवा, हामीहरूले खेल्दा के हुन्छ? अरे खेल्न त खेले, त्यसको परिणाम चाहिँ के भयो नि? त्यो हेर्न कत्रा मरे, सब सत्यानाश भएन, श्रीमती तक दाउमा हाने। त्यस कारणले मर्न सिक्नु भागवतबाट, गर्न सिक्नु रामायणबाट, बिग्रिन सिक्नु महाभारतबाट। प्यार से बोलो जय श्री कृष्ण। आज चाहिँ के भयो भनेदेखि पासा खेलियो, पासामा चाहिँ सबै हारे। देवी द्रौपदीलाई पनि अब सबै हारी, उसलाई पनि दाउमा राखे। देवी द्रौपदी त्यतिखेर रजस्वला अवस्थामा थिइन्। 3 दिन मात्रै भएको त स्नान पनि गरेको, 4 दिन भएको थियो स्नान गरेको थिएन। द्रौपदीलाई हाने भनिसकेपछि दुशासनले भन्यो अन्धाका छोरा अन्धै भन्ने त्यही हो। त्यसलाई यहाँ दुशासनलाई आदेश गर्यो दुर्योधनले, जाऊ त्यसलाई घसिटेर लिएर आओ। द्रौपदी, अब द्रौपदी त ऊ त देउर हुन् नि, जे भने त भाउजू हुन्। हिँड म उता भन्दाखेरि मान्दै मान्नु भएन, मैले नुहाएकी छुइनँ। नमान्ने त त्यो बेचिसके, तँलाई चाहिँ तेरा श्री पतिहरूले दाउ मानिसकेका छन्, त हाम्री दासी होस् भनेर चाहिँ दुशासनले के गरो, देवी द्रौपदीका कपालमा समातेर गर र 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 घिस्याएर लिएर आयो। मानिन भने घिस्याएर लिएर आउनु। अब त महाराज भारी सभा छ त्यहाँ, दुर्योधन, दुशासन, महात्मा विदुर, युधिष्ठिर, पितामह भीष्म, द्रोणाचार्य, कृपाचार्य, ठुल्ठुला दिग्गजहरू बसेका छन्। कसैले केही बोल्न सकेनन्। त्यत्रो अनर्थ हुँदैछ। एउटा कुलवधु, घरकी बुहारी, युधिष्ठिर महाराजकी धर्मराज युधिष्ठिरकी पत्नीलाई चुल्ठामा समातेर भारी सभामा घिस्याएर लिएर आयो। अनि भारी सभामा दुर्योधनले आदेश गरो, दुर्योधनले आदेश गर्यो यसलाई नाङ्गी बनाइदियो भारी सभामा, भारी सभामा। अनि त्यहाँदेखि त महाराज अब के गर्ने? अब देवी द्रौपदीले सोचिन्, अब त इज्जतको प्रश्न छ। देवी भगवान्ले सोच्नुभयो यतिखेर देवी द्रौपदीलाई साह्रै कष्ट पर्यो, के गर्ने? देवी भगवान् परमात्मा त्यतिखेर भोजन गर्दै हुनुहुन्थ्यो द्वारिकामा। भगवान् द्वारिकामा भोजन छोडेर हिँड्न आँट्नु भएको थियो देवी द्रौपदीको रक्षा गर्नका लागि। किनभने उहाँलाई कष्ट परेको छ नि, भक्ता हुन् देवी द्रौपदी। देवी द्रौपदीले सोचिन् मेरा पाँच पाँचवटा पति छन्, एउटा होइन पाँचजना छन्। एउटा धर्मराज युधिष्ठिरका धर्मराजका अवतार, कोही बाईका अवतार, कोही इन्द्रका अवतार, कोही अश्विनी कुमारका अवतार, यी देवताका अवतार हुन्, मेरो रक्षा गर्छन् भनेर उतातिर उनको मन भयो। भगवान् थचक्क बस्नु। रुक्मिणीले सोध्नु, प्रभु हजुर किन हिँड्न आँट्नु भएको थियो, किन थचक्क बस्नुभयो? देवी द्रौपदीलाई कष्ट त परेको थियो, ममा भरोसै गरिनन् उनले, मेरा बुढाहरूले रक्षा गर्छन् भन्ने उनको भरोसा उता गयो। त उता त उपायन्तर भयो भने म किन जाने रक्षा गर्नका लागि? अब पाँचवटा पति जुवामा आफूलाई पनि हानिसकेका थिए। अब सबैले शिर निचा गरे। देवी द्रौपदीले सोध्न्, मेरा पतिहरू त मतिर हेर्दा नि हेर्दैन शिर निचा गरिराखेका छन्, यिनीहरू पनि आफूलाई पनि हानिसकेका रहेछन्। देवी द्रौपदीले सुनि यस सभामा ठुल्ठुला धर्माचार्यहरू बसेका छन्, पितामह भीष्म, द्रोणाचार्य, कृपाचार्य जस्ता महापुरुष छन्। यिनले केही भन्लान्, यिनले काम के गरेको भने यो काम बन्द हुन्छ। देवी द्रौपदीले भगवान् आउन आँट्नु भएको थियो, फेरि थचक्क बस्नुभयो। रुक्मिणीले सोध्नु, महाराज अब किन बस्नुभयो? महाराज उहाँलाई कष्ट त पर्यो, परन्तु आफ्ना पतिबाट आश हटेर पितामह भीष्म, द्रोणाचार्य, कृपाचार्य रक्षा गर्छन् कि भनेर आश उतातिर गयो। भारी सभामा उनको चाहिँ अब वस्त्रहरण हुन आँटिसकेको छ। पितामह भीष्मले शिर निचा गरे, द्रोणाचार्यले शिर निचा गरे। पितामह भीष्मले यो के गरेको भने उनले कडक शब्दमा चाहिँ हप्काएको भएदेखि त्यो काम हुने थिएन, त गरेनन्। तर किनभनेदेखि उनको मन अशुद्ध थियो, अशुद्ध अन्न खाएका थिए, जस्तो खायो अन्न तैसा भए मन्न। अब त महाराज उनले सोचिन् अब यिनले पनि मेरो रक्षा नगर्ने रहेछन्, परन्तु देवी द्रौपदीले सोचिन् म छेत्रीकी छोरी हुँ, मेरो शरीरको रक्षा म आफै गर्छु भनेर आफ्नो सारी दाँतले टोकिन्। भगवान् थचक्कै बस्नुभयो। अब किन जानु भएन महाराज?
जान त जान्थ्यो, मेरो रक्षा आफै गर्छु भनेर भनेकी छिन्, त्यो पनि हेरौँ न त अब। तर 10,000 हात्तीको बल भएको दुशासनका अगाडि देवी द्रौपदीको के चल्न सक्थ्यो? जब उनले सोचिन् मेरो रक्षा पनि अब मबाट नहुने रहेछ भनेर अनि चाहिँ हात जोडेर भगवानको प्रार्थना गरिन्। के भनिन्? श्रीकृष्ण द्वारका वासिन देवदेव जगत्पते कौरवै परिभूता माम किम न पश्यसि केशव। हे प्रभु, हजुरले देख्नु भएको छैन, म त गइसकेँ त प्रभु, मेरो लाजको रक्षा हजुर गरिबक्सियोस् भनेर भगवानसँग प्रार्थना गरिन् देवी द्रौपदीले। त्यतिखेर भगवान परमात्मा स्वयं वस्त्रको रूप धारण गर्नु, देवती साक्षात् द्रौपदीको सारीका रूपमा भगवान प्रवेश गर्नुभयो। सारीकै रूपमा भगवानले प्रवेश गर्नुभयो। दुशासनले सारी खिच्दा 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 10,000 हात्तीको बल भएको दुशासन खिच्दा खिच्दा पसिनै पसिना लतभत भएर बर्ल्याङ्ग पछारियो। देवी द्रौपदीको सारी यतातिर घरभन्दा अग्ला अग्ला थुप्रा भइसके। सारी कति रहेछ रहेछ महाराज, खिचेको छ अङ्ग। सारी बिच नारी है कि नारी ही तो सारी है, अरे सारी ही तो नारी है तो नारी ही तो सारी है, सारी बिच नारी है तो नारी ही तो सारी है। आ महाराज, यसरी भएपछि दुशासनले देवी द्रौपदीलाई नङ्गी गर्न सकेन। अपबल तपबल बाहुबल चौथो है बलिदान, श्याम किशोर नाम ते सब बल हारेको हरिनाम। जय हो। अरे सुमारी मैंने निर्बल के बलराम। जब सम्पूर्ण उपाय समाप्त हुन्छ भने मात्रै गोविन्दको कृपा सुरु हुन्छ। प्यार से बोलो जय श्री कृष्ण। तपाईँको भरोसा संसारमा छ भने भगवान आउनुहुन्न। सम्पूर्ण आशा र उपाय समाप्त भएपछि भगवानको कृपा वर्षिन्छ हो। अब के भयो? अब त महाराज द्रौपदीको रक्षा भयो। रक्षा भइसकेपछि अब यहाँ रमाइलो कथा के छ भने त्यो कपडाहरू छन् नि सबै, अब त्यो कपडा चान्चुने हो र भगवानै कपडा बनेर आउनुभएको थियो। त्यो कपडा त भगवान हो नि त। कोही छोरा मान्छेले लाउने खालका खालका, कोही छोरी मान्छेले लाउने खालका, डिजाइन डिजाइनका, ओहो कति राम्रा लुगा रहेछन् सबैको। अब त्यहाँ हस्तिनापुरवासीका नरनारीहरूलाई त आकृष्ट कपडामा गयो, फेसन फेसनका लुगा रहेछन्। छोरी मान्छेले लाउने खालका छोरी मान्छेले लाए, छोरा मान्छेले लाउने खालका छोरी मान्छेले लाए। अब कपडा लगाएपछि के गर्ने त? सपिङ गर्ने भने है। अब कपडा राम्रा भएपछि के सपिङ गर्ने, घुम्ने। अब कपडा लाएर हिँडे, अब त्यो दिल्ली घुम्न सुरु गरे। भगवान्लाई झनक्क रिस उठिराखेको थियो, मेरी भक्ता द्रौपदीको चाहिँ यिनीहरूलाई दुःख दिने, यिनीहरूलाई पनि अब चिल्ली बिल्ली पारिन भने मेरो नाम होइन। सबै बिच बजारमा पुगेका थिए राम्रा राम्रा कपडा लगाएर। त्यो बिच बजारमा पुगेपछि सम्पूर्ण का कपडा आङबाट शरीरबाट गायब भए, कता गए गए, सबै चिल्लै जन्मे जत्तिकै भए। अरे भगवान्ले कस्तो मिठो दण्ड दिनुभयो। बोलिए भक्तवत्सल भगवानको। अब द्यूते पराशम दुःशासेन आकृष्टानि वसांसि विधीयते यद यदुनन्दनेन नापेक्षते तत्र सहाय शक्ति पाञ्चालबालाञ्चितवर्धितेन न तत्र तन्तु न च तन्तुवाय। ठुल्ठुला दार्शनिकको दर्शन फ्युज भयो, नैयायिकहरूको न्याय दर्शन फ्युज भयो, वकिलहरूको वकालत फेल भयो। नैयायिकहरूले भनेका थिए धागाको संयोग भएन भने वस्त्र बन्दैन भनेका थिए, तन्तु र तन्तु भएन भने वस्त्र बन्दैन भन्दै थिए। लेकिन भगवानको कृपाका अगाडि नैयायिकहरूको न्याय फ्युज भयो, दर्शनहरूको दर्शन फ्युज भयो। यो भगवानको कृपाको पराकाष्ठा हो। विधीयते यत यदुनन्दनेन नापेक्षते तत्र सहाय शक्ति पाञ्चाल बालाञ्चित वर्धितेन न तत्र तन्तु न च तन्तु आयो। केही पनि थिएन, लेकिन भगवानको कृपाको यो फल हो। अब त महाराज यसै गरिसकेपछि आज पाण्डवहरूले हारिसकेपछि कथा ठुलो छ, यहाँ संक्षिप्तमा लेखेको छ। अब के गरे भने पश्चात राज्यम परित्यज्य प्रयात काम्यकम वनम, सम्पूर्ण राज्यलाई परित्याग गरेर काम्यक नाम गरेका वनमा गए। वनमा अब कुन्तीसहित जानुभयो, अत्यन्त क्लेश प्राप्त गरे, कष्ट प्राप्त गरे, दुःख प्राप्त गरे। यो संसार दुःखको नै घर हो, दुःख कसलाई भएन होला र? भगवान रामलाई, भगवान पनि आउनुभयो संसारमा दुःखै भयो, कृष्ण पनि आउनुभयो दुःखै भयो, भगवान पनि आउनुभयो दुःख भयो। भगवानले यो परमात्माले यो संसारलाई लेखेर साइनबोर्डमाथि टाँगिदिनु भएको छ, दुःखालयमा शाश्वतम। यो संसार भनेको सुख छैन है, यहाँ खबरदार, यहाँ नभुल नि, यहाँ दुःखालयमा शाश्वतम, दुःखको घर हो। भक्तहरूमा बाठा हुन्छन् कि भगवानका भक्तले केही चिज खानु मन लाग्यो भने खाने भन्दैन, भगवानलाई भोग लाउनु पर्ने, आज भगवानलाई यस्तो इच्छा छ भन्छन्, ल्याऊ आँप खाइहालौँ, एउटा काटौँ काटौँ पनि भन्नु हुँदैन, सुधारौँ भन्नुपर्छ। काटौँ भनेपछि त मारौँ आइहाल्यो नि, काट भनेपछि मार आउँछ कि, त्यो काट्नु भन्नु हुँदैन, त्यो कहाँबाट सिकेको थियो त्यसो सुधारै भन्नुपर्छ के। सुधारे, सुधारे शब्द राम्रो हो। काट्नु पितृकार्यमा काट्नु भन्नु हुँदैन, त्यतिखेर अरू बेला भने नि त्यतिखेर सुधार्ने, सब्जी सुधार्ने, साग सुधार्ने भन्नु पर्यो। एकजना हाम्रा गुरुभाइ हुन्छ हरिकृष्ण भन्ने चाहिँ यहाँ चतरामा हाम्रा गुरुभाइ हुन्। अब उहाँ भर्खर भर्खर वैष्णव हुनुभएको रहेछ। अनि मलाई भन्नुहुन्थ्यो जगन्नाथपुरी जानुभयो, त्यतिखेर त्यो भण्डाराको बेला रहेछ, त्यो खुवाउने नि दाल भात खुवाउने कोपी सुधार्दै रहेछ। अब उहाँलाई भाषा नआएको त्यति, ल्याएर एक दुईवटा डल्लामा काटौँ भन्नुभएछ, काँडा खडिया पल्टन आएछ, काटौँ भन्नु सबै फ्याँक सब्जी। अब यो भगवान्लाई भोग लाग्दैन, काटौँ भनेको कहीँ भोग लाग्छ? काटौँ भन्नै हुँदैन नि, त्यो काटौँ भनेपछि मारौँ है, काट मार, त्यो काट भनेपछि त्यसको भाइ के हो, मार भयो, त्यो भन्नु हुँदैन। सब्जी सुधार्ने यो शब्दको प्रयोग गर्ने। अब त्यो मार यो अब त्यो भए पहिलेदेखि त्यो बोली आयो, त्यो बोली सपार्न पनि समय लाग्छ। बोली भक्तवत्सल भगवानको। अब महाराज यति भइसकेपछि अब भक्तहरूको के स्वभाव हुन्छ भनेदेखि केही भोग खान मन लाग्यो भने भगवान्लाई भोग लाउनु पर्ने भन्छ। महात्मालाई भएछ आज भगवान्लाई माल्दा भोग लाउनु हो, अन्तर्यामी भगवान्ले त्यसो भन्दै हुनुहुन्थ्यो, खाउँ ल्याऊ मलाई खानु त्यसो भन्नु हुँदैन। त्यसो भएपछि आफ्नाका लागि जो खान्छ भन्ने भगवान्ले भन्नुभयो त्यसले पाप खान्छ। चाहे यो कुरो तपाईँ हजुरले मान्नुहोस् चाहे नमान्नुहोस्, त्यो आफ्नै ठाउँमा छ। यो गीतामा भगवान्ले भन्नुभएको छ। अब खाना पकाओ, खाना खाम, आफैले ल्याओ खाइहाल्नु, त्यो आफ्ना लागि हो नि त। भगवान्लाई भोग लाउँ, भगवान्को प्रसाद खाउँ, यो चाहिँ राम्रो हो। आफ्ना लागि जो खाइन्छ भने त्यो पाप खाइन्छ भनेर भगवान्ले गीतामा भन्नुभएको छ। पचन्त्यत्यात्म कारणात् भनेर। अब महात्माले भन्नु ल्याऊ भगवान्लाई भोग लगाउँ, मालदा आँप ल्याउँ गुरुजी बोल्यो, हँ कति किलो बोल्यो, 5 किलो ल्याऊ न चकाचक भोग लगाउँ आज। मालदा आँप अब गएर लिएर आएछन्, पाइला पाइला आँप 5 किलो लिएर आएछन्, के गरौँ त अब, पानीमा डुबाओ, ठन्डा पार्नुपर्छ, गर्मी समयका आँप छन्, मजाले बाल्टीमा डुबाओ है, डुबाए 2 घन्टापछि अब चाहिँ चिसियो होला नि, ठन्डा भोग लाउँ। अब त्यत्तिकै ल्याएर कपाकप खानु हुँदैन, भगवान्लाई भोग लाएर देखाएर खानु, नुहा भगवान्लाई नुहाउनु, भगवान्लाई देखाउनु, उनी खानु, त्यो प्रसाद हुन्छ। लु भोग लाओ, प्रसाद पाउनुपर्छ भनेर। अनि त्यहाँदेखि त अमुन्या गर्नका लागि चक्कु लिएर गए। जाँदाखेरि त अब के छ भने हिलै हिलो पो छ त्यहाँ, बाटो बाल्टीभरि यति हिलो छ, माटो छ। गुरुजी अघि आँप ल्याएर डुबाएका थिए, सबै हिलो हिलो रहेछ, अब सबै हिलो हिलो छ, के गर्ने? प्यार से बोलो चाहिँ तपाईँलाई थाहा छ? बोले थाहा छ। ठग्नसम्म ठगेछ त्यसले, कहाँ छ मलाई पनि लिएर जाऊ। चेलाहरूले गुरुजीलाई लिएर गए, यही दोकान हो हामीहरूले किनेको, चेलाहरूले देखाए। गुरुजीले गएर दोकानदारलाई मा फटकार्नु हो। ठग्ने पनि एउटा ठाउँ पो हुन्छ त। हामी जस्ता यस्तो वस्त्र लगाउने, यस्तो चन्दन लगाउने, भगवान्को भक्ति गर्ने माथि ठग्ने हो तिमीहरूले, नरकमा पनि ठाउँ भेट्दैनौ। किन ठग्यौ? आँप ल्याउनु भनेर तिमीहरूले माटाका डल्ला दिएर पठायौ, म भिजाएको त सब हिलै हिलो रहेछ। उसले भन महाराज हाम्रो के दोष छ गुरुजी, माथि साइनबोर्ड हेर्नुहोस् त के लेख्या छ। यसो हेरेर चाहिँ त्यहाँ के लेखेर साइनबोर्डमा भने कृपया ध्यान दिनुहोस् यहाँ नक्कली आँप मिल्छन् भनेर लेखेर छ। यहाँ कृपया ध्यान दिजिए यहाँ नक्कली आँप मिल्थे भनेर त्यो सजाउनका लागि नि माटाका आँपलाई त्यो खेलाउन, त्यो सजाउनका लागि त्यो बनाएर राखेको छन् के नक्कली, त्यो माथि त्यो लेख्या रहेछ। अनि तिनै अब उनीहरूले आँप मागे दिएर गयो, उनलाई के नक्कली हो कि सकली हो नि त। अनि उहाँ माथि लेख्नुहोस् के लेख्या छ, अब तिमीले सजाउन लगेको हो कि खानलाई हामीहरूलाई के थाहा। माथि लेखाएर चाहिँ कृपया ध्यान दिजिए नक्कली आप मिल्ते हैं भनेर लेखाएर छ। अनि गुरुजीले भन्नुभयो हेर त्यहाँ त्यस्तो लेखाएको छ, तिमीले अन्त किन लगेका त? गुरुजीले चेलाहरूलाई हकार्नुपर्छ, साइनबोर्ड पढ्नु पर्दैन थियो के के लेखाएको छ भनेर। उनले भने हामीहरूले पढ्दै पढ्यौँ त, अब हामीहरूको के दोष। त्यस कारणले गरिकन उहाँले चेलाहरूलाई नै हकार्नुभयो, दोकानदारलाई हकार्नु भएन, साइनबोर्ड पढ्नु पर्थ्यो। त्यस्तै प्रकारले भगवान्ले संसारलाई बनाउनु भयो। प्यार से बोल्नु न जय श्री कृष्ण। संसारलाई बनाएर भगवान्ले भन्नुभयो सावधान, दुःखालयमा शासन, यसमा नफस है, यो दुःखको घर छ, एकान्तमा बस, भगवान्को चिन्तन गर, जीवनलाई राममय बनाऊ, भोगमय नबनाऊ, योगमय बनाऊ भनेर भगवान्ले साइनबोर्ड लेखेर टाँस्नुभयो। र पनि हामी साइनबोर्ड पढेका छैनौँ थियो त हामी दुःख पाइरहेका छौँ। प्यार से बोलो जय श्री कृष्ण। त्यस कारणले गरिकन आज भगवान् यो संसारमा आएर पाण्डवहरूले पनि दुःख पाए, अनेक प्रकारको त्यहाँ कष्ट हुन्छ। भगवान् परमात्माले क्रोध गर्नुहुन्छ, आफ्ना अर्जुनले चाहिँ भगवान्लाई सम्झाउनुहुन्छ।
अर्जुनले भन्नु, महाराज अब धृतराष्ट्रका छोरालाई मार्नु हुँदैन, किनभने तिनीहरूलाई मार्नका लागि हजुरले क्रोध गरिरहनु परेन, किनभने ए मच्छड घरमा ज्यादै रहेछन्, घरमै आगो लाउँ हो भन्दाखेरि त्यो राम्रो कुरो हो त। घरमा एउटा मच्छड मार्नका लागि घरमा आगो लाउनु हुँदैन, मच्छरै मार्नुपर्छ, मच्छर धुप बाल्नु, धुवाँ लगाउनु जाइहाल्छ नि। एउटा मच्छर पार्नका लागि बम पड्काउनुपर्छ? पर्दैन। हजुरले क्रोध गर्नु भने सारा संसार समाप्त हुन्छ। मुलाई पाण्डव यीको कौरवलाई मार्नका लागि हजुरले क्रोध गर्नु पर्दैन इत्यादि विविध प्रकारका प्रश्नहरू अगाडिको पावन प्रसङ्ग जो त्यसको विषयलाई हामी फेरि भोलि प्रतिपादन गर्नेछौँ। दुई पनि बज्यो होला। जय श्रीमन्नारायण।